हेर्दा हिरोइन जस्तो देखिने देविकाले गायिका बन्छु भन्दै सुनाइन् मिठो गीत।
जाले रुमाल फर फर बैस मेरो लरबर, मान्दिनेलाई मान्दिन्छु सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। आइहाल्छ हामी त, तर हजुर
फेसबुकमा मेसेन्जरमा प्रेम प्रस्ताव आउँछ?
आउँछ तर वास्तवमा गर्दा
अहिलेसम्म कतिजनाको प्रस्ताव आयो होला देविकाको जीवनमा?
अब खै भयो छोडिदिउँ नभनौँ।
भनौँ न भनौँ, प्रस्तावलाई एक्सेप्ट नगरे तापनि कतिजनाको जति आयो होला भन्नु त?
त्यस्तै 3-4 जना।
3-4 जना?
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बिटोस् मेरा सुख दुःख पहरहरू, तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, कै कसममा जमनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
दर्शकबिन नमस्कार, म हुँ शिवम सङ्गीत। दर्शकबिन यति बेला छु म लुङ्ग्री गाउँपालिका दिम्स भन्ने ठाउँबाट देविका छेत्रीको यो भिडियो सम्प्रेषण गर्दैछु। कृपया भिडियो मन पर्यो भने भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला।
नमस्ते,
हजुर नमस्ते।
सन्चै निकै आरामै हुनुहुन्छ?
हजुर एकदम आराम।
ए, सर्वप्रथम त तपाईँले हाम्रो दर्शकबिनहरूलाई तपाईँको परिचय दिनुहोस् हस्।
नमस्ते, मेरो नाम देविका छेत्री, लुङ्ग्री गाउँपालिका छ दिम्सोबाट।
देविका छेत्री है। सर्वप्रथम त हाम्रो दर्शकबिनहरूलाई तपाईँको एउटा प्रतिभा सुनाऊ, त्यसपछि फेरि कुराकानीमा जोडिउला हस् है।
हुन्छ। जाले रुमाल फर फर बैस मेरो लरबर, मान्दिनेलाई मान्दिन्छु सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
ल, तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु।
हजुर तिमी
कसलाई हानिदिने कट्टा?
कसैलाई होइन, त्यो गीत अनुसार गाएको मात्र।
कसलाई होइन?
हजुर
गीत अनुसार गाएको कि धोका दिनेलाई कट्टा हानिदिन्छु? गीतले त धोका दिनेलाई कट्टा हानिदिन्छु भन्छ है, तपाईँले कसलाई हानिदिने?
अब मलाई पनि त्यस्तै भयो। अब पछिका दिनहरूमा जसलाई पर्छ त्यसलाई हानिदिने।
हो र, जसलाई पर्छ त्यसलाई हानिदिने।
हजुर
आजसम्म कसैले धोका दिएको छन् कि छैनन्?
नै छैन।
छैन नि है।
हजुर
सकेसम्म धोका दिने सिर्जना नहोस् तपाईँको जीवनमा है।
हजुर thank you. हजुर
र एकदमै राम्रै हुनुहुन्छ तपाईँलाई त, एकदमै राम्रो भएको हिसाबले है, अनि चिटिक्कको परेको हिसाबले हेर्दाखेरि सुन्दरी हुनुहुन्छ। प्रस्ताव त आउँछ होला नि? आउँछ कि आउन प्रस्ताव? कतिको आउँछ प्रस्ताव?
अब त्यस्तो त आइहाल्छ।
आउँछ?
अब मोबाइल चलाएपछि फेसबुकमा अब त्यस्तोमा अब आइहाल्छ हाल्नु त, तर हजुर
फेसबुकमा मेसेन्जरमा प्रेम प्रस्ताव आउँछ?
आउँछ तर वास्तवमा गर्दा
अहिलेसम्म कतिजनाको प्रस्ताव आयो होला देविकाको जीवनमा?
अब खै भयो छोडिदिउँ नभनौँ।
भनौँ न भनौँ, प्रस्तावलाई एक्सेप्ट नगरे तापनि कतिजनाको जति आयो होला भन्नु त?
त्यस्तै 3-4 जना।
3-4 जना?
हजुर
3-4 जनाको अहिलेसम्म एक्सेप्ट चाहिँ भएको छैन, भएको छैन।
हजुर
ए ल, राम्रो नभएर हो कि?
त्यही नै हो।
राम्रो नभएर तपाईँसँग चाहिँ जोडी नमिल्ने भएर, तपाईँसँग चाहिँ जोडी नमिल्ने भएर कि?
हजुर ए त्यस्तो नै, त्यस्तो नै, त्यस्तो होइन। अब अहिले चाहिँ यस्तो नगरौँ, अब अहिले उमेरमै यस्तो नगरौँ भनेर मात्र।
ए अहिले चाहिँ उमेर सानो छ, त्यो सानो उमेर भएको हिसाबले चाहिँ अहिले चाहिँ कुनै पनि सम्बन्धमा नबाध्यौँ भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ प्रस्तावलाई चाहिँ एक्सेप्ट नगर्नु भएको है।
हजुर हजुर हजुर।
ए ल, त्यसो भए फेरि पनि अर्को गीत सुनाऊ तपाईँको है। ल,
पछ्यौरी मैले धुम्ला नि मायालु, तिम्रो मन मैले कति रुम्ला नि मायालु, पछ्यौरी मैले धुम्ला नि मायालु, तिम्रो मन मैले कति रुम्ला नि मायालु, हो तिम्रो मन मैले कति रुम्ला नि मायालु। हजुर यति नै।
आहा, तिम्रो मन मैलिए रुम्लानी मायालु है। गीत त राम्रो गाउनुहुन्छ है।
हजुर।
यत्तिको राम्रो गीत गाउँदाखेरि आफूलाई कस्तो लाग्छ?
अब खुसी लाग्छ।
खुसी लाग्छ?
हजुर।
खुसी लाग्छ। तपाईँको पढाइलाई कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ चाहिँ अब एससी दिएर रोकिएको छ।
एसई दिएर ब्रेकअप गरिदिनु भएको? पढाइलाई ब्रेकअप गरिदिनु भएको?
अब त्यस्तै नै भयो भनौँ।
त्यस्तै नै भयो।
हजुर।
किन त्यस्तो भयो त अनि पढाइलाई?
त्यस्तै अब घरको आर्थिक अवस्था पनि त्यस्तै, अनि घरको अवस्था पनि त्यस्तै भयो।
घरको आर्थिक स्थिति अलिक कमजोर छ, त्यो हिसाबले तपाईँले पढ्न पाउनु भएन हो।
हजुर। हजुर,
ए, तर पढ्ने चाहिँ इच्छा आकाङ्क्षाहरू धेरै ठुलो छ, धेरै ठुलो छ है।
धेरै छ।
एउटा चाहिँ कलाकारिता गायिका मात्र नभएर पढ्ने इच्छा पनि उत्तिकै छ तपाईँको हो।
हजुर।
ए, सम्भव त तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा हुन् है, हामीले त्यही कामना गर्छौँ यहाँबाट।
हजुर, धन्यवाद।
र एकदमै राम्रो गीत गाउनुहुन्छ, उत्तिकै राम्रो उत्कृष्ट प्रतिभा छ तपाईँमा है।
आँखाले नि सैला टाढा नजाऊ भन्छ, ए मुटुमा सैला सजाइ राख्न मन छ, तिम्रै छ नि चित्र, ए सैला परेली भित्र तिम्रै छ नि चित्र, ए सैला परेली भित्र तिम्रै छ नि चित्र, ए परेली भित्र तिम्रै छ नि चित्र। हजुर यति नै।
राम्रो छ, एकदमै राम्रो छ है।
हजुर।
तपाईँलाई चाहिँ गीत गाउनु अलावा अरू पनि प्रतिभा छ तपाईँमा भनेको सुनेको छु।
हजुर।
डान्स पनि आउँछ है, राम्रो डान्स पनि गर्नुहुन्छ, त्यसमा भलिबल पनि खेल्नुहुन्छ हो?
हजुर। हजुर आउँछ अलि। हजुर।
भलिबल पनि खेल्नुहुन्छ है।
हजुर।
अस्ति हाम्रो लुङ्ग्री गाउँपालिकामा अध्यक्ष कप प्रतियोगितामा के आउनुभयो?
अब एउटा मात्र खेलेर हुन्न, सबै साथीहरू नै उस्तै भएपछि चाहिँ अब जित्ने। अब साथीहरू चाहिँ हाम्रो लुङ्ग्री छ, लुङ्ग्री कपाली 6 वडा नम्बरमा चाहिँ प्राय हुनुहुन्न, त्यही भएर त्यस्तै भयो, भएन, हामी सफल हुन सकेनौँ।
सफल हुन सकेन।
हजुर।
चार टिममा प्रवेश हुनुभयो?
नै भएन।
चार टिममा हुनु भएन है। भलिबल पनि राम्रो खेल्नुहुन्छ, उत्तिकै राम्रो डान्स गर्नुहुन्छ, त्योभन्दा राम्रो गीत गाउनुहुन्छ है।
हजुर, thank you.
सबैमा एकदमै पोख्त हुनुहुन्छ है। फेरि अर्को गीत सुनौ है। ल।
हजुर। हो भोकैमा बाँधेर खाउला, मायाले जालन छोटे जाउला, हो भोकैमा बाँधेर खाउला, मायाले जालन छोटे जाउला, पिरैले सुकाउँछ ज्यान, मेरो त तिमीमै छ ध्यान, हो पिरैले सुकाउँछ ज्यान, मेरो त तिमीमै छ ध्यान, हो मेरो त तिमीमै छ ध्यान। हजुर।